नमस्कार सम्पूर्णमा। सधैँ झैँ आज पनि हामी समसामयिक सामान्य ज्ञान श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। यस भिडियोमा र यस युट्युब च्यानल मार्फत प्रस्तुत गरिएका सम्पूर्ण सामग्रीहरू आधिकारिक र विश्वसनीय रहेका छन् र आधिकारिक स्रोतबाट सङ्कलन गरिएका भएकाले हजुरहरूले विश्वस्त भएर अध्ययन गर्न सक्नुहुनेछ। ढिलो नगरी आजको पहिलो प्रश्नतर्फ लागौँ। आजको पहिलो प्रश्न रहेको छ, सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो भन्ने प्रश्न रहेको छ। नोबेल पुरस्कार स्विडेनका अल्फ्रेड बोनहार्ट नोबेलको नामबाट प्रदान गरिँदै आएको छ। यसको स्थापना चाहिँ सन् 1896मा भएको हो। वितरण सुरु 1901बाट भएको हो भने सुरुमा 5वटा विधामा प्रदान गरिन्थ्यो र पछि 1969 1969मा इकोनोमिक्स थपेर अहिले 6वटा विधामा प्रदान गरिँदै आएको छ। शान्तितर्फको नोबेल पुरस्कार चाहिँ नर्वेको ओस्लोबाट प्रदान गरिँदै आएको छ भने सबैभन्दा धेरै पटक पाउने आइसिआरसी संस्थाले यो सबैभन्दा धेरै 3 पटक शान्तितर्फको नोबेल पुरस्कार जित्न सफल भएको छ। यसै गरी मरणोपरान्त पाउने, मरेपछि पाउने दुईजना छन्, एउटा कार्ल हल्डर र ड्याग ह्यामरसोल्ड, दुईजनाले चाहिँ मरेपछि मरणोपरान्त पाउने दुईजना रहेका छन्। र अहिलेको सन् 2025 को चिकित्सा शास्त्रतर्फको नोबेल पुरस्कार चाहिँ अमेरिकाका मेरी ब्रन्को, फ्रेड ऱ्यामस्डेल र जापानका सिमोन साकागुचीलाई प्रदान गरिएको छ भने शरीरको प्रतिरोध प्रणालीमा रेगुलेटरी टी सेल भनिने विशेष कोष रक्षकका रूपमा उपस्थित हुने तथ्य पत्ता लगाउन गरेको विशेष योगदानका लागि चाहिँ पुरस्कृत गरिएको हो। विजेताले प्रतिरक्षा प्रणाली इम्युन सिस्टम कसरी नियन्त्रणमा राखिन्छ भन्ने कुरा पत्ता लगाएर सो पुरस्कार प्रदान गरिएको हो। नयाँ खोजले क्यान्सर तथा अटोइम्युन रोगको उपचारमा थप टेवा पुग्ने नोबेल कमिटीले जनाएको छ। यसले अङ्ग प्रत्यारोपणलाई अझ सफल बनाउन मद्दत पुर्याउन सक्ने वैज्ञानिकले जनाएका छन्। यसै गरी आजको दोस्रो प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा प्रकाशित 100 एसियाली वैज्ञानिकको सूचीमा पर्न सफल 5 नेपाली वैज्ञानिक को को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ फ्रेन्सन प्रधान केयुबाट, राजु आचार्य फ्रेन्च अफ नेचरबाट, रिन्जन हुन्जोक लामा इन्डिपेन्डेन्ट कन्जर्भेसन बायोलोजिस्टबाट, यसै गरी डाक्टर शैलेन्द्र गिरी राप्ती इन्जिनियरिङ कलेजबाट र टिस्टा परसाई जोशी चाहिँ Nepal Academy of Science and टेक्नोलोजीबाट सूचीमा पर्न सफल भएका छन्। यसै गरी आजको तेस्रो प्रश्न रहेको छ, सरकारले सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई कुन मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको छ भन्ने प्रश्न रहेको छ। यो चाहिँ यसको सही उत्तर अर्थ मन्त्रालय अन्तर्गत ल्याउने निर्णय गरेको हो। विक्रम सम्वत 2082 असोज 9 गतेको मन्त्री परिषद बैठकले यससँग सम्बन्धित निर्णय गरेको हो। प्रधानमन्त्री कार्यालय मातहत रहेका राष्ट्रिय अनुसन्धान विभाग र सम्पत्ति शुद्धिकरण विभाग र राजस्व अनुसन्धान विभागलाई विगतमा जस्तै सम्बन्धित मन्त्रालय मातहतमा ल्याउने निर्णय भएको हो। राष्ट्रिय अनुसन्धान विभागलाई गृह मन्त्रालयको कार्यक्षेत्रमा सार्ने निर्णय भएको हो। यसै गरी आजको चौथो प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा भएको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खलाको उपाधि कसले जित्यो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ नेपालले जितेको हो। नेपालले वेस्ट इन्डिज विरुद्धको युनिटी कप T20 अन्तर्राष्ट्रिय श्रृङ्खला 2-1, यहाँ सरी यहाँ गलत भएको रहेछ, 2-0 होइन 2-1 को अग्रतासँगै ऐतिहासिक जित हासिल गरेको हो। नेपालले युएईको शारजहाँ क्रिकेट रङ्गशालामा सेप्टेम्बर 29मा भएको दोस्रो खेलमा वेस्ट इन्डिजलाई 90 रनले पराजित गरेको थियो। टस जितेर ब्याटिङ गरेको नेपालले असिफ शेख र सन्दीप जोराको अर्धशतकमा निर्धारित 20 ओभरमा 6 विकेट कमाई 173 रन बनाएको थियो। जवाफमा आएको वेस्ट इन्डिज 17.1 ओभरमा 83 रनमा अलआउट भएको थियो। नेपालले पहिलोपटक टेस्ट मान्यता प्राप्त राष्ट्रसँग T20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेल्दै श्रृङ्खला नै जित्न सफल भएको हो। यसले गर्दा पनि यो प्रश्न महत्त्वपूर्ण हुन जान्छ। यसै गरी नेपालले सेप्टेम्बर 27मा भएको पहिलो खेलमा दुई पटकको T20 विश्व विजेता वेस्ट इन्डिजलाई 19 रनले पराजित गरेको थियो, जुन पुनः टेस्ट मान्यता प्राप्त राष्ट्रविरुद्ध नेपालको यो पहिलो विजय पनि हो। त्यही भएर यो महत्त्वपूर्ण रहेको छ, कृपया ध्यान दिएर अध्ययन गर्नुहोला। आजको प्रश्न नम्बर 5मा रहेको छ, हाल मुलुकमा साक्षर घोषित जिल्लाहरूको सङ्ख्या कति रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 68। 68औँ जिल्ला चाहिँ कालीकोट रहेको छ भने साक्षर घोषणा चाहिँ कहिले भयो भन्दाखेरि विक्रम सम्वत 2082 साल असोज 9 गते साक्षर घोषणा भएको। कर्णाली प्रदेशमा साक्षर घोषित हुन बाँकी जिल्ला भनेको एउटा डोल्पा मात्रै बाँकी भयो। अरू लगभग कर्णाली प्रदेशका सम्पूर्ण जिल्लाहरू डोल्पा बाहेक साक्षर घोषणा भइसकेका छन्। 65औँ मुगु विक्रम सम्वत 2081 साल असोज 7 गते मुगु 65औँ जिल्लाका रूपमा साक्षर घोषित भएको थियो भने 66औँ जिल्लाको रूपमा जुम्ला विक्रम सम्वत 2081 साल मङ्सिर 12 गते र यसै गरी 67औँ जिल्लाका रूपमा हुम्ला विक्रम सम्वत 2082 जेठ 9 गते साक्षर जिल्लाका रूपमा घोषित भएको थियो। यसै गरी आजको छैटौँ प्रश्न रहेको छ, नेपालमा सुरक्षित गर्भपतन दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ असोज 10 गते। विक्रम सम्वत 2082 को चाहिँ 11औँ दिवसको रूपमा यो दिवस मनाइएको हो।
र यो दिवसको नारा सुरक्षित जीवनका लागि सुरक्षित गर्भपतन सेवा भन्ने चाहिँ रहेको थियो। यसै गरी आजको सातौं प्रश्न रहेको छ, विद्युत विकास विभागको महानिर्देशकमा कसलाई नियुक्त गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ मनदेवी श्रेष्ठ। विक्रम सम्वत 2082 असोज 10 गते उहाँलाई नियुक्त गरिएको हो। उहाँ विभागको पहिलो महिला महानिर्देशक पनि हुनुहुन्छ, त्यसैले यो प्रश्न पनि महत्त्वपूर्ण रहेको छ। आजको आठौं प्रश्न रहेको छ, चीनले नयाँ भू उपग्रह फ्याङ्ग्युन 308 सफलतापूर्वक कहिले प्रक्षेपण गरेको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ सन् 2025 सेप्टेम्बर 27। यो उपग्रह मौसम पूर्वानुमान, वातावरणीय अध्ययन र जलवायु परिवर्तन निगरानीका लागि प्रयोग हुने बताइएको छ। उपग्रहलाई लङ मार्च 4 C नामक प्रक्षेपण यान मार्फत अन्तरिक्षमा पठाइएको हो। यो भू उपग्रहमा 9वटा टाढाबाट अवलोकन गर्ने यन्त्र जडान गरिएको छ। यसै गरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालमा पहिलो एआई प्रविधिद्वारा सञ्चालित सामाजिक सञ्जाल प्लेटफर्म ग्लोबल डायरी कहिले सार्वजनिक भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 10 गते। प्लेटफर्मले व्यक्ति, व्यवसाय र सरकारी निकायलाई जोड्दै सम्पर्क, व्यापार र अवसरलाई एउटै प्लेटफर्ममा समेट्ने लक्ष्य राखेको। यसले डिजिटल खर्च घटाउने, स्थानीय रोजगारी बढाउने र विदेशी डिजिटल प्लेटफर्ममा जाने खर्चलाई रोक्ने दावी गरिएको छ। यसै गरी आजको दशौं प्रश्न रहेको छ, विश्व शिक्षक दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अक्टोबर 5 मा। सन् 2025 को नारा the teacher we need for the education we want, the global imperative to reverse the teacher shortage, the global imperative to reverse the teacher shortage अथवा हामीले चाहेको शिक्षाका लागि शिक्षक चाहिन्छ, शिक्षक अभाव सम्बोधन गर्न विश्वव्यापी एकबद्धता भन्ने नाराका साथ यो सन् 2025 को विश्व शिक्षक दिवस मनाइएको हो। यसै गरी विश्व शान्ति दिवस कहिले मनाइन्छ भन्ने प्रश्न रहेको छ क्वेसन नम्बर 11 मा। विश्व शान्ति दिवस सेप्टेम्बर 21 मा मनाइन्छ। सन् 2025 को नारा act now for a peaceful भन्ने रहेको छ। सन् 1982 सेप्टेम्बर 21 देखि चाहिँ विश्व शान्ति दिवस मनाउँदै आइरहेको छ। यसै गरी आजको 12औं प्रश्न रहेको छ, सन् 2025 सेप्टेम्बरमा युएईमा सम्पन्न एसिया कप क्रिकेटको उपाधि जित्ने राष्ट्र कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ भारत। फाइनलमा चिर प्रतिद्वन्द्वी पाकिस्तान विरुद्ध 5 विकेटको जित निकाल्दै भारत 9औं पटक एसिसी एसिया कप च्याम्पियन बनेको। युनाइटेड अरब इमिरेट्स युएई को दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न फाइनलमा पाकिस्तानले प्रस्तुत गरेको 147 रनको लक्ष्य भारतले 19.4 ओभरमा 5 विकेट गुमाएर पुरा गरेको थियो। उपाधि जिते पनि भारतका खेलाडीले खेलपछि एसिया कपको ट्रफी उचाल्न अस्वीकार गरेका थिए। उनीहरूले ट्रफी बिना नै जित सेलिब्रेट गरेका थिए। ESPN क्रिक इन्फोका अनुसार एसिया कपको ट्रफी एसियाली क्रिकेट काउन्सिलका अध्यक्ष मोहसिन नकवीले प्रदान गर्ने तालिका थियो, तर नकवी पाकिस्तानी नागरिकसँगै पाकिस्तानका आन्तरिक मन्त्री समेत भएकाले भारतका खेलाडीहरूले उनीबाट ट्रफी लिन अस्वीकार गरेका थिए। यसै गरी आजको 13औं प्रश्न रहेको छ, विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ भनेको छ। यो एकदम महत्त्वपूर्ण प्रश्न हुन सक्छ भविष्यको लागि। विद्युत विकास मार्गचित्र 2081 अनुसार सन् 2035 सम्ममा नेपालको विद्युत जडित क्षमता कति पुर्याउने लक्ष्य रहेको छ अथवा छ भन्ने क्वेसन रहेको छ। यसको सही उत्तर 28,500 मेगावाट। आजको प्रश्न नम्बर चौधौं प्रश्न रहेको छ, सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भन्ने प्रश्न रहेको छ। सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको अवधि कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2081 देखि 91 लाई चाहिँ सरकारले कृषिमा लगानी दशकका रूपमा घोषणा गरेको हो। यसै गरी आजको 15औं प्रश्न रहेको छ, हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भन्ने प्रश्न रहेको छ। हालै वातावरण र पर्यावरण क्षेत्रमा काम गर्न वातावरण प्रहरीको व्यवस्था गर्ने महानगर कुन हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिका चाहिँ यसको सही उत्तर रहेको छ। यसै गरी आजको 16औं प्रश्न रहेको छ, सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ भन्ने प्रश्न रहेको छ। सरकारले औद्योगिक विकास, यातायात पूर्वाधार र केबुल कार परियोजनालाई समेटी कति आयोजनाको सूची सार्वजनिक गरेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 20 मन्त्रालयले राजपत्रमा सूचना प्रकाशन गर्दै यी आयोजनाको सूची सार्वजनिक गरेको हो। यस सूचीमा औद्योगिक ग्राम, औद्योगिक क्षेत्र, विशेष आर्थिक क्षेत्र, सुक्खा बन्दरगाह, पेट्रोलियम पाइपलाइन तथा निजी क्षेत्रबाट सञ्चालित केबुल कार आयोजना समावेश रहेका छन्। मुख्य प्राथमिकता प्राप्त आयोजनाहरूमा औद्योगिक ग्राम अन्तर्गत 1 नम्बरमा ब्राहा क्षेत्र औद्योगिक ग्राम सुनसरी, 2 नम्बरमा जोरायल औद्योगिक ग्राम डोटी रहेका छन् भने यसै गरी औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड अन्तर्गत दमक औद्योगिक क्षेत्र झापा, मयूरधाम अथवा मयूरधाप औद्योगिक क्षेत्र मकवानपुर, तेस्रो नम्बरमा रहेको छ शक्तिखोर औद्योगिक क्षेत्र चितवन, 4 नम्बरमा रहेको छ लक्ष्मीपुर औद्योगिक क्षेत्र दाङ, मोतीपुर औद्योगिक क्षेत्र रूपन्देही, नौबस्ता औद्योगिक क्षेत्र बाँके, दैजी औद्योगिक क्षेत्र कञ्चनपुर रहेका छन् भने यसै गरी विशेष आर्थिक क्षेत्र प्राधिकरण अन्तर्गत पाँचखाल विशेष आर्थिक क्षेत्र काभ्रेपलाञ्चोक, हरैया विशेष आर्थिक क्षेत्र कैलाली रहेका छन् भने यसै गरी नेपाल इन्टरमोडल यातायात विकास समिति अन्तर्गत चाहिँ 1 नम्बरमा रहेको छ दोधारा चाँदनी सुक्खा बन्दरगाह एकीकृत जाँच चौकी कञ्चनपुर एउटा मात्र रहेको छ। यस अन्तर्गत अझै नेपाल आयल निगम अन्तर्गत चाहिँ के छ भन्दाखेरि नेपाल आयल निगम अन्तर्गत 1 नम्बरमा रहेको छ सिलिगुडीदेखि झापाको चारालीसम्म पेट्रोलियम पाइपलाइन तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना रहेको छ 1 नम्बरमा भने 2 नम्बरमा अमलेखगञ्जदेखि चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार तथा ग्रिनफिल्ड टर्मिनल निर्माण आयोजना रहेका छन्। दुईटा नेपाल आयल निगम अन्तर्गत ती दुईटा रहेका छन् भने निजी क्षेत्रबाट सञ्चालन हुने केबुल कार आयोजना अन्तर्गत चाहिँ 1 नम्बरमा सत्यवती दर्शन प्राली पाल्पा, 2 नम्बरमा सानो पाथिपरा केबुल कार प्राली इलाम, 3 नम्बरमा सिक्लेस अन्नपूर्ण केबुल कार प्राली कास्की, 4 नम्बरमा ड्रिम्स हिल्स प्राली चितवन, 5 नम्बरमा सुपादेउराली केबुल कार प्राली अर्घाखाँची र यसै गरी अन्तिममा 6 नम्बरमा रहेको छ सूर्यकुण्ड गोसाइकुण्ड केबुल कार प्राली सिन्धुपाल्चोक। यसै गरी आजको 17 नम्बरको प्रश्न रहेको छ, धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन् भन्ने प्रश्न रहेको छ। धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङले निर्वाचन आयोगमा श्रम संस्कृति पार्टी नामक दल दर्ताका लागि औपचारिक निवेदन कहिले दिएका हुन् भन्ने प्रश्न रहेको छ। सही उत्तर रहेको छ विक्रम सम्वत 2082 असोज 7 गते साम्पाङले दलको अध्यक्ष आफै रहने प्रस्तावसहित निवेदन पेश गरेका हुन्। यसै गरी प्रश्न नम्बर 18 मा रहेको छ, सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भन्ने प्रश्न रहेको छ। सातवटै प्रदेशद्वारा आर्थिक वर्ष 2082-83 का लागि कुल कति राशिको बजेट प्रस्तुत गरियो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ रु 2 खर्ब 87 अर्ब र 70 करोड, 2 खर्ब 87 अर्ब 70 करोड रहेको छ। यसै गरी आजको 19औं प्रश्न रहेको छ, नाट्यरत्न 2082बाट सम्मानित व्यक्तित्व को को हुनुहुन्छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ हेमराज भूषाल, कमल गाउँले, दिल्ली नारायण पाण्डे, नारायण योगी, शान्तराम गिरी, प्रोफेसर डाक्टर रामचन्द्र पोखरेल, दिल साहनी, झपेन्द्र जीसी, भावना खनाल, डाक्टर नारायण प्रसाद पन्त र पुष्कर देवी घातक रहनुभएको छ। यसै गरी 20औं प्रश्न रहेको छ, नेपाल प्रहरीमा आर्थिक सम्बन्धी अपराध अनुसन्धान गर्ने उद्देश्यका साथ आर्थिक तथा वित्तीय अपराध अनुसन्धान इकाइको गठन कहिले भएको हो भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर विक्रम सम्वत 2082 वैशाखमा भएको हो। यसै गरी आजको 21औं नम्बरको प्रश्न रहेको छ, विश्व पर्यटन दिवस कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ सेप्टेम्बर 27 सन् 2025 मा चाहिँ 46औं विश्व पर्यटन दिवस मनाइएको हो, जसको नारा चाहिँ टुरिज्म एन्ड सस्टेनेबल ट्रान्सफर्मेसन रहेको छ अनि सन् 2024 को नारा टुरिज्म एन्ड पिस रहेको थियो। मनाउन सुरु चाहिँ सन् 1980 देखि मनाउन सुरु गरेको थियो। यसै गरी आजको 22औं प्रश्न रहेको छ, ट्रान्सप्यारेन्सी इन्टरनेसनलले सन् 2025 फेब्रुअरी 11 मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क करप्सन पर्सेप्सन इन्डेक्स CPI अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ 107औं। यसै गरी आजको सम्भवतः अन्तिम क्वेसन रहेको छ, क्वेसन नम्बर 23, जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भन्ने यो एकदमै महत्त्वपूर्ण रहेको छ। कृतिसँग सम्बन्धित एउटा क्वेसन लगभग अनिवार्य जस्तै रहेको छ, सम्पूर्ण पेपरको लागि यो एकदमै ध्यान दिएर हेर्नु होला। जोगियाना नामक कृतिका लेखक कुमार नगरकोटी हुन् भने कर्मणा नामक कृतिका लेखक को हुन् भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ झमक कुमारी घिमिरे। यति भन्दै आजको यस श्रृङ्खला यहीँ समाप्त भएको छ। यस्तै यस्तै अन्य सामग्रीहरू अध्ययन गर्नको लागि हामीसित जोडिरहनुहोला भन्दै आजको यस भिडियो यहीँ अन्त्य गर्न चाहन्छौँ। धन्यवाद।